So hi everyone, welcome back to my YouTube channel. अहिले फिलहालमा चाहिँ म रेडी भइरहेको छु किनभने आज म जाँदैछु नक्सलबाडी छेउको मार्केट, तपाईहरुलाई थाहै छ हैन। किनभने चाहिँ सोनिया पनि आज आउँदो रहेछ नि त घरबाट कि, अनि ठिकै मलाई त्यो स्याम्पूहरू लिनु थियो क्या बच्चाको लागि, अनि त्यसलाई पनि स्याम्पू अन्त के के पाउनेहरू चिजहरू लिनु छ अरे। अन्त हामीले सोच्यो कि हामी साथमा आज सपिङ गर्ने, के के पाउँछ ओर्छ भनेर हैन। त्यही कारणले गर्दाखेरि चाहिँ म अहिले जानु आँटेको। अन्त सोनिया चाहिँ अलरेडी नक्सलमा पुगिसकिसक्यो। मलाई चाहिँ निस्किने बेलामा कल गर्नु भनेको थियो नि त, अन्त अब चाहिँ म त्यसलाई कल गर्छु, के के किने के कसो किने भनेर तपाईँहरूलाई म देखाउँछु। सोनियाकोले पनि के किन्छ देखाउँछु, म मेरो खुद पनि के किन्छु भनेर देखाउँछु क्या। बस मलाई मोस्ट इम्पोर्टेन्ट अहिले फिलहालको बच्चाको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ स्याम्पू चाहिँ लिनु छ हो। त्यसको लागि चाहिँ म खासमा चाहिँ गएको, नभए यति बेसी घाम छ कि मलाई यस्तो घामको टाइममा चाहिँ मलाई बेसी निस्किनै मन लाग्दैन क्या, तर पनि निस्किनु त पर्यो नि त है। सो यहाँ छ मेरो आज चाहिँ मेरो ब्याग चेन्ज भएको छ यो वाला हो। आमा ठिकै छ लुगा सिम्पल, मेरो उयो किट्टु लगाएर जान्छ बच्चा। म चाहिँ गएको ल, आइ हौ हेर्नु न फेरि यो वाला अहिले चाहिँ मलाई सजिलो लाग्छ कि के भयो, मकै खाएर खतरनाक पिरो भयो क्या, खोर्सानी पनि चपाएछ। अन्त अघिसम्म झाडा हुँदै थियो भनेको होइन तपाईँलाई, अनि कहाँ खोर्सानी चपाएको त? हे भगवान्। मेरो चाहिँ फेरि नि कपाल चाहिँ के म आजकल अलिकति एक्सर्साइज गर्नु थालेको छु नि त के, अनि पसिनै पसिना भइरहेको छ। बच्चा यहाँ हो, यहाँ हो, यहाँ बस, यहाँ बस। आज म स्याम्पू ल्याइदिन्छु ल, स्याम्पू। चप्पल पनि लगाउनु दिँदैन। यो मेरो हो, यो चाट्ने होइन, यो चस्मा लगाउने हो, यो आमाको चस्मा हो, खाने होइन त्यो। म त गएको छ, म त गएको छ, म त गएको छ। अब बस्ने होइन नि, अब त म गएको नि त। आमा लु यहाँ हेर्नुहोस् त, म गएको। यहाँ हेर्नु कपाल पनि च्यापच्याप भइरहेको छ, नक् छुइनँ नि, त्यो पसिनाले यस्तो भयो कि एक्सर्साइज गरेर। अन्त यत्रो 1700-1700मा बनाएको कपाल चाहिँ मेरो यस्तो छ है। साथीलाई भेट्नु गएको। अनि तर मैले डाइरेक्ट स्टेट ब्याङ्कमा आइज भनेको भएँ, किन भरे यहाँ केही कामै भएन, हामीलाई डाइरेक्ट स्टेट ब्याङ्कै जानु छ, त्यसकै अपोजिट साइडमा चाहिँ छ भनेर भन्नुहुँदै थियो। अब यहाँबाट टोटोमा जानु पर्यो। घाम फेरि के बेसी हो, सिर्फ म यो बच्चाको लागि मात्रै निस्केँ कि, नभए चाहिँ म निस्किँदिनँ त्यस्तो घाममा।
भैया हुन्छ स्टेट ब्याङ्क।
आज मेरो दोस्तको आउटफिट हेर्नु कुल छ एकदम। जाँदैन अरे, आउँछ यताबाट दुनियाँ ऊ आउँदैछ। एकछिनको लागि चाहिँ किन होला, अलरेडी डरेर ख्याङ भइसकेको छ।
होइन, अलिकति नडर्नेहरूलाई
आउँदैछ आउँदैछ।
तर अब चाहिँ अझै नडरौँ भनेर चाहिँ खोलेको नि त। स्टेट ब्याङ्क खोलेको हो।
किन अन्त रिसाएर हेरेको दादाले, जाउँ बुझ्नु भएछ।
Thank you aunty.
लु हामी चाहिँ गएको, के के लिनु छ भनेर चाहिँ तपाईँहरूलाई म त्यहीँ देखाउँछु होइन सोनिया। आज सोनियाले कति सपिङ गर्छ भनेर त्यहीँ देख्छ, मैले कति सपिङ गर्छु भनेर पनि त्यहीँ देख्छ। के खाइस्?
के आन्टीकोमै खाना खाएर आएको थिएँ, डाइरिया भएर होइन, खाएर आएको थिएँ, त्यस्तो बाहिर चाहिँ के खाएको छुइनँ।
केही न केही चाहिँ किन भनेको त खाना खाए। तर मैले बाहिर भित्र सोधेँ, मैले भने के खाएर आएको, केही खाएको छुइनँ अहिले। के अरे
कस्तो पेटै खराब भइरहेछ यार।
के खाएको थिएँ, के खाएको थिएँ?
हिजो त्यो पनिरहरू ल्याउँदा
उयो भएर बेसी गर्मी पेट भएर अलिकति उयो ठन्डाहरू खानु के राम्रो खानु। ल हामी चाहिँ यहाँ मन्दिर भनेको थियो नि त कि, यहाँ भगवान्को, अन्त यहाँ ला यहाँ त उयो हो त, अन्त केमिस्ट दोकान हो त, अनि यहीँ पाउँछ भनेको के के हो। अनि यहाँ किर्ना मार्ने पनि पाउँछ, किर्ना मार्ने त्यो ड्रपवाला हुन्छ अरे नि त्यो त।
यो सुलसुले किर्नाहरू छ कि
ए त्यो हजुर
वेट चाहिँ कति हुन्छ? वेट चाहिँ डगको
डगको वे 1 मन्थ कम्प्लिट भयो, यत्रो छ हेर्नुहोस् ल, सानै छ त्यस्तो ठुलो।
डगको त भर्खर सानै छ,
10 किलो मुनि छ, 1 किलो हुन्छ, 1-2 किलो।
1 किलो चाहिँ होला,
ए आम्मा, सानो त छ हेर्नुहोस् त, तपाईँलाई पनि अन्दाज भइहाल्छ नि।
1 किलो त होला हौ।
अन्त स्याम्पू चाहिँ के युज गर्नु
यो रहेछ, यस्तो रहेछ हो। अन्त यो चाहिँ ड्रप हाल्नुपर्ने रहेछ।
दादा?
ए
स्याम्पू चाहिँ के?
म त ठुलो हुन्छ भनेर सोचेको थिएँ कि भरे यो त यत्रै पो रहेछ।
गरम একটু গরম। হ্যাঁ,
अब स्याम्पूहरू हेर्दैछौँ। यो यहाँ हेर्नुहोस्, ए यो त अब हेर्दै मलाई त खतरनाक। यहाँ हेर्नु न। अन्त
गाह्रो छ
950 दिन्छ।
कसरी गर्नुभयो यो, कसरी गर्नुभयो?
के भन्छ हौ, एकछिन तर्छ नि। यो त 3 दिनसँगै गऱ्यो भने तपाईँले 600 भइहाल्यो।
कम्ती गरिदियो त्यो त।
अहिले आफ्नो आफ्नो हिसाब चल्दैछ। भैयाले आफ्नो हिसाब सुनाइदिनु भयो, अहिले फेरि सोनियाले आफ्नो हिसाब बताउँदैछ हो। यसलाई चाहिँ 300 रुपियाँ भन्नुहुँदै थियो, तर 270 रुपिसमा चाहिँ दिनुहुँदैछ यो।
यो कति गर्नुभयो दादा? भइहाल्यो।
सो अहिले चाहिँ हामी आइरहेको छौँ माई बक्समा अरे हो। यो चाहिँ सोनियाको फेभरेट हो, जहाँ पनि यो नक्सल आएपछि यहाँ चाहिँ पस्छ पस्छ होइन।
फेभरेट स्पोट
अन्त आज चाहिँ हामी
पसिनासँग बाई बक्सै
my box चाहिँ फेमस चाहिँ छ यसको लागि। यसले पुरा अर्डरहरू पनि गर्दो रहेछ हो। लगटसम्म त आउँदैन, तर बेलुकासम्म चाहिँ आदिबारसम्म चाहिँ आउँछ।
आउँदैन।
अनि त्यही भएर चाहिँ हामी यहाँ आइरहेको छौँ। अन्त हामी अब खान आँटेको छौँ पिज्जा,
अनलाइनमा पनि सबै छ नि त, फेसबुक योबाट सबै छ यो इन्स्टाग्राम।
ए पनिर पिज्जा। अन्त चाहिँ हामीले कोल्ड कफी खाने भनेर चाहिँ सोचेको हो। अब चाहिँ म भेज खानु थाल्नु पऱ्यो। सोनिया जस्तो स्किन ग्लोइङ हुन्छ कि मेरो पनि, किन भेज खानेहरूको ग्लोइङ हुन्छ अरे नि त भन्दैछ नि त म्यामले कि।
ओ my God, होइन त्यस्तै भन्छ है,
तर सिर्फ एक दिनको लागि नै।
होइन भन्छ भेज खानेहरूको स्किन ग्लो गर्छ भन्छ। किन भन्दा अब मासुहरू चाहिँ डाइजेस्ट हुँदैन अरे मजाले, अब भेज चाहिँ छिटो पच्छ, अन्त त्यो भन्छ क्या। त्यसरी मसलाहरू हुन्छ।
त्यही लागि आज सुनिदिएको क्या सोनियाको कुरा, त्यही भएर मैले भेज खान्छु भनेको कि पनिरवाला। अन्त यहाँहरू सोनिया जलेको
के भएको भन्न आँटेको थिएँ अघि मैले,
जलेको। म त्यो किचनमा थिएँ कि, अन्त हिजो किचनमा थिएँ कि, अनि त्यो बच्चा छ हाम्रो बच्चा छैन, त्यो बच्चा चाहिँ मेरो खुट्टामा आएको आएको गरेँ कि, अनि मैले जा जा उता उता भन्दा त्यससँग भुलिँदा भुलिँदा मेरो यो हात चाहिँ कुकरमा भेटेछ।
कहिले यो लगाइहेर ओइलमेन्टहरू दाग बस्छ नि फेरि,
मैले केही लगाएको छैन, जात आफै जाति हुन्छ भन्दै थियो आमाले।
तर पाटा उठिन्छ। तर दबाई त लाउनु पऱ्यो नि त अन्त सेक्नु आइसले लगाइन, दिमाग त कहाँसम्म हुन्छ।
मैले केही लगाइनँ। कहाँ थाहा छ त अनि मलाई त्यस्तो गर्नुपर्छ भनेर, केही पनि गरिनँ। अन्त यत्रो भइरहेछ, ला केही पनि याद आएन।
कोलगेट लगाउनु जलेको बेला त
तँ भएको तँ भए त लगाइदिन्थिस् होला मैले त,
चिसो पानी लाउनु पनि आएन। म भए त एकैछिन त्यति बेला छ
तर मलाई यादै भएन। अन्त यहाँ
त्यस्तो लाउनु पर्छ त हौ, सुन्निन्छ, दाग बस्छ।
ल मारे नि मारे। अब सोनियाले भन्दा पनि मलाई त झुकझुक भयो, यस्तो सेतो हातमा केही बेसी दाग लागेको
ए म त नो
एउटा पनि छैन तर स्कार्ट्सहरू नि मेरो त यहाँ
एयर होस्टेस गर्दै केयरफुल कहिले। स्कार्फ चाहिँ गभर्मेन्ट जब, एयर होस्टेसतिर चाहिँ हुँदैन क्या।
मेरो चाहिँ थियो यहाँ आमाले एकखेप बाँधेर बाँधेकोवाला थियो कि। यो नसोच्नु कि म एयर होस्टेसको इन्टरभ्यूहरू बसेको छुइनँ भनेर हो। म बसेको, सोनियासँग गएको हो म।
म बसेको है तर म गएको क्या, मेरो त वेटमै निकाल्थ्यो
सोनिया म पनि गएको थियो। अनि के थियो भने त्यतिखेर मेरो यस्तो यहाँ हातमा दाग थियो कि, किनभने चाहिँ एकखेप चाहिँ आमाले बाँधेर चाहिँ मलाई सानोमै बाँधेर चाहिँ त्यो माथिबाट यसरी तान्थ्यो नि त, तान्दाखेरि चाहिँ यो दाग बसेको थियो। अनि त्यहाँपछि म त्यहाँ कति 2-3 टाइम गयो इन्टरभ्यू दिनु, नभएको कारणले गर्दाखेरि चाहिँ घरि केमा हो घरि केमा गरेर गरेर चाहिँ त्यहाँपछि चाहिँ नलागेको हो नि त खासमा। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले फिलहालमा चाहिँ मैले ट्राई बिल्कुलै गरेको छुइनँ। गर्नु भन्छ कि मलाई, तर मैले ट्राई चाहिँ गरेको छुइनँ भयो, किनभने मेरो आँखा पनि धेरै नै कमजोर छ क्या, लेन्स लगाएर हुन्छ भन्छ होइन, तर मेरो चाहिँ के छ भने डिस्टेन्सको म मान्छेहरू त अलिअलि पनि देख्छ नि त डिस्टेन्सको त, तर म डिस्टेन्सको पनि मान्छे ठ्याक्कै देख्दिनँ।
भन्छ।
त्यही कारणले गर्दा म हमेसा बाहिर जाँदैछु भने अब उहाँबाट रोडमा छ अनि म यहाँ छु भने म देख्दिनँ क्या, मतलब ब्लर देख्छु हल्का। त्यही लागि मेरो चान्सेस त धेरै नै कम छ। त्यही भएर म इन्टरभ्यूतिर पनि म जाँदिनँ। पहिला म खुद क्लास 11 कि 12मा हुँदाखेरि गएको कि कलेजमा हुँदा गएको, फर्स्ट इयर कलेज पढ्दा पढ्दै गएको थिएँ होइन सोनिया।
कहाँ हो कलेज पनि हौ,
हामी पुरा न मेकअप जान्दै थियो हामी त्यतिखेर, कस्तो है लुगा चाहिँ फटफट लगाइहाल्थ्यो हो।
म त्यतिखेर ट्रेनिङ गर्दै थिएँ क्या। म त एयर होस्टेस गर्दा सबै तर्सेको नि, त्यो रेन त्यो के अरे रेनबो जाँदाखेरि साला एउटा क्लिप पनि नलाउने चाहिँ एयर होस्टेस गर्दैछ अरे।
अन्त यसले त कोर्स पनि गरेको हो, आस्थाले पनि कोर्स गरेको थियो, तर मैले चाहिँ कोही कोर्सहरू चाहिँ कहिले पनि गरिनँ।
यहाँ वेस्टै मात्रै भयो, त्यो पैसा राखेको भए होइन के गर्थ्यो।
वेस्ट हाउडेमा वेस्ट मात्रै भयो। अहिले पनि यसो सोच्दाखेरि चाहिँ नि म एयर होस्टेस गरेको भए म यहाँ को बोल्थ्यो, तपाईँहरूसँग को इन्टरेक्ट गर्थ्यो? त्यही कारणले गर्दाखेरि चाहिँ म एयर होस्टेस नलागेको है।
यतिमा चाहिँ भन्दिनँ,
अनि सोनिया पनि एयर होस्टेस लागेको भए यतिखेर मसँग यहाँ को आउँथ्यो, माई बक्समा को आउँथ्यो? हो कि होइन भन्? हो कि होइन? त भ्याउँथिस् त्यो फ्लाइटमा ए कहाँ भ्याउँथे?
भ्याउँदिनँ भनेको
त्यही कारणले गर्दाखेरि चाहिँ हामी दुईजना नलागेको।
साला त्यो वेटै नबढ्ने मेरो त
ए पहिला पुरा लुती थियो कि, एकदमै लुती थियो, अचानक यसको वेट गेन हुन थालेको है। अन्त अहिले चाहिँ फिलहालमा राम्रो पनि त भएको छ।
यस्तो भएको। पहिला चाहिँ म ननभेज खान्थेँ नि त, जिउ लाग्थेन त्यो।
भेज खाए
42देखि 43 पनि हुनु साह्रो। अन्त यिनीहरूले के भन्थ्यो, केरा र के चिउरा कि दहीहरू जस्तो खाएर जाने, कति खाएर गएँ कति खाएर।
चिउरा
3 महिनाको मलाई यो पनि दिएको थियो इन्डिगोबाट, त्योमा पनि बढिनँ। अब चाहिँ म सक्दिनँ भनेर चाहिँ छोडेकै, कन्टिन्यू कलेज गएँ।
त्यहाँपछि चाहिँ हामी, तर त्यहाँपछि पनि हामीलाई एक खेप इन्टरभ्यू गयो, 2-3 खेप गयो, त्यहाँपछि हामीलाई मनै लागेन हौ।
मनै लागेन।
त्यहाँपछि हामीले आफ्नो कलेजतिर ध्यान भयो, केतिर ध्यान भयो हो, त्यहाँपछि सकि पनि हाल्यो।
मेरो चाहिँ यो चाहिँ अप्सन थियो नि त, मेन्स एयर होस्टेस भएन भएन पनि म चाहिँ अब मेरो यो बिजनेस लाइनमै जान्छु भनेर चाहिँ
अनि फेरि यसको अलरेडी यसले उयो पनि गर्दै थियो, कोर्स पनि गर्दै थियो नि त कतिवटा के नि, त्यही लागि त ठिकै भयो।
बिबिए
आफ्नो आफ्नो भाग्यमा जे छ त्यही पाउँछ। ल यहाँ चाहिँ छ हाम्रो कोल्ड कफी, अन्त यहाँ छ फ्रेन्च फ्राइज। चेस टिङ टिङ। हाम्रो सानो डेट नाम चाहिँ डगको लागि लिन आएको, तर डेट चाहिँ हाम्रो हुँदैछ यहाँ।
मैले पनि त्यस्तो गरेको छुइनँ त,
मैले कोल्ड कफी यहाँ कहिले ट्राई गरेको छुइनँ। ठिकै छ, गुलियो पनि तँलाई मनपर्छ गुलियो। मेरो लागि चाहिँ अलिकति कम हुनु पर्थ्यो, तर यसको लागि चाहिँ एकदम पर्फेक्ट छ। अन्त कस्तो मिठो बनाएछ है।
दामी, त्यही भएर टाइम लाग्यो।
टाइम लगाएछ, म आधी घन्टा जस्तो बसेको होला। अन्त यहाँ छ ए यो त मलाई साह्रै मनपर्छ।
मेरो फेभरेट हो, हिजो पनि खाएको होला। तर अर्कोलाई मेयोनिजमा चाहिँ अमिलो अमिलो छ टेस्ट गर्दा है,
अनि मिक्स गरेको,
यो त मिठो लाग्छ मलाई।
किनभने सोनियाको काम रहेछ कि यहाँ 2 बजी जानुपर्ने रहेछ। अन्त के गर्नु त है ब्याङ्कमा।
ब्याङ्कमा
अनि फेरि बाहिर त घाममा उभिनु भनेको त बेटर यहाँ आएर बसेको ठिक छ नि त। यहाँ हेर्नुहोस् पनिर पिज्जा। ओ पनिर त के बेसी हो, यति त डोमिनोजतिर पनि हुँदैन होला कि के भन्छस्? कस्तो मजाले हेर्नु न।
मलाई त मिठो लाग्छ, अब त्योलाई कस्तो लाग्छ भने।
तँलाई त फेभरेट
मैले यहाँ के के ट्राई गरेको छु भनौँ, चाउमिन मोमो गरेको थिइनँ अहिलेसम्म, यो गरेको छु। प्रायः म खान्छु भेज पनिर रोल हो।
बर्गर, पनिर रोल,
अन्त यो फेभरेट हो गाइस मेरो।
यो French fries, peri peri French fries,
Coca Cola burger खाएको छु भेज डबल वाला।
डबल वा डबल पनिर प्याटी।
डबल।
आमा एउटा त खान सक्दैन, डबल रहेछ यसको फेरि।
अन्त त्यति नै खाएको छु। पनिर झऱ्यो नि मेरो त पिस पनि।
ल वाह, यस्तो खाएर त हामी यस्तो भएको त। पोल्दै दामी। अब म ट्राई गर्छु ल।
डबल चिज रहेछ अहिले त
सफ्ट है,
टक्कै हुन्छ।
मिठो भयो। कोही बेला मिठो हुन्छ पनिरहरू पनि, तर डेली चाहिँ खान सक्दैन, नाक्कै लाग्छ कि।
म खानुले त सक्दैन नि ननभेज,
तर अब तँ त सधैँ नै खाँदै गर्छस् होला पनिर।
त्यही भएर डाइरिया भएको त। त्यहाँ बेसी खानु सक्दैन नि मटर पनिर।
हिजो पनि पनिर खाएँ, मतलब मिठो चाहिँ मिठो छ। नो डाउट। यो वाला कुर्ती भनेको हामीले यो माथि छ है।
कुन चाहिँ कलर मन पर्यो तँलाई? पछि एउटा मनी प्लान्ट छुट्यायो।
उहाँ कस्तो राम्रो राम्रो कुर्ती रहेछ कि, त्यो पनि हाफवाला। मलाई त्यस्तो खालको प्रायः मनपर्छ, हाफवाला रहेछ कि।
अझ तैँले मेरो आधी कुर्ती देखेको छैनस् घरमा, कति छ।
अझ त कस्तो मन पऱ्यो कि, मनी प्लान्ट रोप्नुपर्छ कि क्या।
एउटा न बजार जाने बित्तिकै एउटा मनी प्लान्ट छुट्यायो हो, राख्दै राख्दै भन्नु,
त्यो अब सामान दिनु
हामीले त्यो सामान दिनु भन्यो, फेरि राख्दै गर्नु
खास पैसाको पनि रुख रोप्नु पाएको म कसैलाई नदेखाइ रोप्थेँ।
नि, अन्डरग्राउन्ड हुन्थ्यो नि त।
काम अन्डरग्राउन्ड कस्तो राम्रो, कस्तो मन पर्यो, मन पर्यो, मन पर्यो।
यहाँ यो
यहाँ हेर्नुहोस् वाटर बोतल कस्तो क्युट। यहाँ हेर्नु ग्रिनमा पनि रहेछ, योमा पनि रहेछ, तर मलाई यो कलर, यो चाहिँ आँखामा आउने क्या मजाको लाग्यो, यो कलर बेसी मन पर्यो।
चाहिँ आँखामै आउने।
क्रस भयौँ। तिम्रो लागि स्याम्पू ल्याइदिएको छु ल, स्याम्पू ल्याइदिए देखिस्। ओ आन्टी,
हाम्रो त्यस्तो छैन त।
बिचरा मेरो आमाको ड्युटी चाहिँ यहाँ हेर्ने।
हड्डीबाट त हराएको हराएको भयो त हौ।
कहाँ यहाँ यसको कतिवटा सामानहरू लिनु थियो है ओइ।
खै अन्त
अन्त ऊ यहाँ आएको छ नि त मन्जिल, टोक्दैन कहाँ।
स्कुटी लिएर,
अँ त्यो उस्तोसँगै जान्छ।
दादा र भाइ छ मन्जिलहरू क्या।
स्कुटी लिएर
जहाँ गएर गइहाल, च्यापछि जान्छ।
वासरुम जान्छ।
यी
देखाइदिएन यहाँ
ल ओ यहाँ
यो चाहिँ के हो त्यो चाहिँ?
यो चाहिँ उयो चक्लेट हौ, मिल्की बार। आइज आइज बच्चा। आ भर्खर निस्किनु पाएको होला।
ए ऊ पर गएर टट्टी गऱ्यो, ऊ यहाँ गएर मुत्यो त्यहाँ। अघि कहाँ गयो भनेर खोज्दै थिएँ कि अन्त किचनमा गएर टट्टी गर्नु आँटेको थियो, त सानो लिएर त झारिहाल्यो। टट्टी गर्नुपर्छ भनेर निकालेको त उसले। त्यहाँबाट मनमा पिर लागिरहेको थियो, टट्टी अर्को अब रोकियो नि त्यसको टट्टी। अन्त अहिले यहाँ बसिरहेको थिएँ कि पर गएको त्यो त्यही टट्टी गऱ्यो भनेर ऊ आएर पिसाब गर्यो।
आफै गयो।
सो म चाहिँ भर्खर सुतेर उठेको होइन, उयो भएछ मतलब के यतिकै फोनहरू चलाउँदै ढल्किरहेको थिएँ कि निदाइ पठाएछु नि त कि। सो आजको भिडियो चाहिँ यति नै थियो, तपाईँहरूले देखिहाल्नुभयो मैले के के ल्याएँ भनेर हो। अनि फेरि त्यो जुन चाहिँ त्यो हड्डी थियो नि, त्यो चाहिँ उनीहरूले भन्यो नि त, त्यो गेम्स दोकानबाट भन्यो कि नलानु अहिले, अलिकति ठुलो भएपछि पपी ठुलो भएपछि चाहिँ लानु भन्नुभयो नि त, त्यही लागि त्यो चाहिँ ल्याइनँ। अनि सिर्फ यो मात्रै बोकेर आएको कि। Thank you so much तपाईँहरू सबैजनालाई होइन, मलाई राम्रो सजेसनहरू दिनुभएकोमा होइन, यो किन्नु त्यो किन्नु भनेर सजेस्ट गर्नुभएकोमा होइन। म त कमेन्टहरू चाहिँ पढिरहेको छु नि त, यो ल्याउनुपर्छ त्यो ल्याउनु पर्दो रहेछ भनेर हो। अनि यो खुवाउनुपर्छ त्यो खुवाउनुपर्छ भनेर पनि म यहाँ तपाईँहरूको कमेन्ट हेरेर नै म खिलाउँदैछु नि त। सो आजको लागि यति नै थियो। Thank you so much for watching, like, comment and subscribe, अनि त्यही धेरै माया दिनुहोस्। Bye everyone.